नेपालको अर्थतन्त्रलाई बलियो हुने गरी चाहिँ चिनिया सहयोग आउन खोजिएको छ र अब यो सहयोग आयो भने यहाँ चिनिया प्रभाव अगाडि बढ्छ भनेर काङ्ग्रेस पश्चिम परस्त हुँदै गएर त्यसको ऊ विरोधमा गर्छ र यो विरोधकै कारणले पनि सरकार अस्थिर छ। लामिछानेको कुरो पनि अगाडि आयो, यत्रो हल्ला गरे टाइँ टाइँ फिस भोलि गएर लामिछानेलाई कुन काङ्ग्रेसले लाने हो कि एमाले लाने हो, त्यही उसलाई सत्तामा ल्याउनको लागि नै यो रस्साकस्सी थियो भन्ने कुरोको भोलि पुष्टि हुने सम्भावना धेरै बढ्दै अगाडि आयो।
भनेपछि रवि
युनिभर्सिटीको डिग्री भने पार्टी पार्टीलाई डिग्री बाँड्न मात्रै बाँकी छ। फलाना पार्टीका कोही चाहिँ पिएचडी यतिजनाले पाउने, फलाना पार्टीको चाहिँ पिएचडी यो भन्न मात्रै बाँकी छ, गर्न चाहिँ त्यही हुन थालेको छ। अब PhD master degree PhD degree अब पार्टी पार्टीको कोटामा छुट्याउने स्थिति आएको छ।
अहिले त्यस्तो छ।
किन बाहिरबाट हेर्दाखेरि एमाले बडो खम्बा जस्तो उभिएको छ सङ्गठनको हिसाबले। अहिले पनि चाहिँ तल वार्डदेखि लिएर केन्द्रसम्म सङ्गठित भएको कुनै पार्टी छ भने एमाले नै छ।
एमाले नै बलियो त एमाले देखिरहेछ।
कार्यकर्ताको रूपले पनि छन् उसँग। तर के भइदियो भने एमालेमा दुईटा कुरो भयो, एउटा पैसा कमाउने धुन नेताहरूमा तीव्र भयो अनि अर्को नेतामा निरङ्कुशता बढ्यो। अब विद्या नै आएर सङ्गठन कति सक्रिय हुन सक्ने हो, किन विद्या विवादको रूपमा विद्या क्लिनै देखिनुहुन्छ अथवा पोलिटिक्स चलाउने पार्टीको अध्यक्ष हुने क्षमता उहाँले राख्नुहुन्छ कि राख्नुहुन्न, किन अहिलेसम्म उहाँको त्यो अनुभव छैन। अब सिपीलाई निकाल्ला, आरकेलाई निकाल्ला, झलनाथलाई निकाल्ला, वामदेवलाई निकाल्ला पनि कार्यकर्ता बोलेनन्, किन उनलाई मनमा जे लाग्छ मनमा राख्छन् अनि सबै स्वार्थी टिम बन्दै आएको छ।
भन्दैनन्।
पहिले मदन भण्डारीकै बेलामा हो भने त्यसै गरी मान्छे निकाल्दाखेरि कार्यकर्ताको एउटा आन्तरिक आक्रोश कि त निकाल्ने कुरोको विपक्षमा कि त पक्षमा आउँथ्यो। अब अहिले त्यो पनि छैन। यो आक्रोश के पनि छ भने ओलीले धेरै भ्रष्टाचार गरे, बदनाम भए भन्ने कुरो पनि अगाडि आएको छ, जसले गर्दा एमालेको आन्तरिक पुँजीमा एउटा नेगेटिभ उथल पुथलको प्रभाव चाहिँ हिजोभन्दा बलियो भएर अगाडि आएको छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता आरके मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, धन्यवाद। तपाईँसँग फेरि देशको समसामयिक अवस्थामा छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब सरकारको कुरा गर्दाखेरि दुईवटा संसदका दुईवटा ठुला पार्टीको बलियो पार्टीको सरकार बनेको छ होइन गठबन्धनमा। अब यति ठुलो पार्टीको गठबन्धनको सरकार बन्दा पनि सरकार यो कमजोर हुँदैछ, गठबन्धन टुट्ने सङ्घारमा छ भनेर बाहिर जसरी भनिराखेको छ, यो हाम्रो छिमेकी राष्ट्रले पनि यो गठबन्धन टिक्दैन भनेर यहाँ राष्ट्रभित्र पनि त्यस्तो खालको भाष्य बनाइनु यो साँच्चीकै कमजोर भएर हो या यदि कमजोर छ भने पनि पछि बन्ने सरकार चाहिँ कस्तो हुन्छ होला त उसो भए?
यो तपाईँले ठिकै भन्नुभयो। अहिले म के देख्छु भने दुईटा पार्टी सङ्ख्यात्मक रूपले भन्नु सबभन्दा बलियो, गणितीय रूपले भन्ने हो भने यति बलियो सरकार हतपति बन्दैन, यो यथार्थ एकातिर छ। र अर्कातिर के छ भने प्रधानमन्त्री दिनदिनै यो सरकार 84सम्मै चल्छ भन्ने व्याख्या उहाँ करिब करिब दिनमा नभए पनि हप्ता 5-7 चोटि भन्छन्।
हो,
अब बलियै सरकार भएपछि त भन्नु नपर्ने हो, त्यो किन भनिराखेका छन्?
किन भनिराखेका छन् यो, किन भाष्य भनिराखेका छन्?
त्यसको मतलब आन्तरिक रूपमा दुईटा पार्टी भनेको काङ्ग्रेस र एमाले दुइटैको इन्ट्रेस्ट आफ्नो आफ्नो खालको छ। अब काङ्ग्रेस के चाहन्छ भन्दा ए भोलिको चुनावमा एक छत्र बहुमत आफ्नो आओस् भन्ने कुरो काङ्ग्रेस चाहन्छ, त्यो स्वाभाविकै पनि छ, किन अहिले लार्जेस्ट पार्टी छ। अब एमाले भने चाहिँ ऊ कुनै पनि हालतमा 84 पछाडि म बहुमतमा आएन भने देशै चल्दैन भन्ने व्याख्या गर्दै ऊ हिँड्छ। अनि यी दुईटाको कम्पिटिसनले सरकार यस्तो अस्थिर भएको छ कि विदेश नीतिमा पनि सरकार सफल भएन। किन भन्दा अब इन्डियाको एउटा चाहना छ, एमालेको अर्को चाहना छ। अब चिनसँगकै बिआरआईको कुरोमा बिआरआईलाई प्रयोग गर्दा राम्रो होला भन्ने बाहिरी आवरण, भित्री आवरण के छ थाहा छैन, त्यो एमाले चाहन्छ। र एमालेको नेता प्रधानमन्त्रीको रूपमा बिआरआईको अलिक पक्षमा भए जस्तो देखिने। अब नेपाली काङ्ग्रेस भने बिआरआईको नामै लिन चाहँदैन, अथवा चिनिया प्रभाव देशभित्र आउँदै नआओस्, म चाहिँ आइहाले पनि सतह सतहमा जाओस् र हामी पुरै चाहिँ इन्डिया नभए पनि पश्चिमाहरूको भरमा हामी टिक्नुपर्छ भनेर बीआरआईको विरोधी क्याम्पेनमा काङ्ग्रेस ज्यान फालेर लागेको छ। किन त्यही भएर त अस्ति प्रधानमन्त्री चिन जाँदा बीआरआईको बारेमा उच्चारणै नगर्न सक्ने स्थिति आएको थियो। अनि ओलीले चलाकी गरेर बीआरआईलाई अर्को स्टेपमा लाने, पहिलो स्टेप त 1917मा एमओयु भएको थियो, दोस्रो स्टेपमा यतिवटा प्रोजेक्ट 10वटा प्रोजेक्ट चाहिँ बीआरआई अन्तर्गत प्रयोग गरिने भन्ने किटान मात्रै भयो, त्यसलाई प्रयोग गर्ने कुरो त अझै पनि भएको छैन। हुन सक्थ्यो यदि सरकार पोजिटिभ भएको, नेपाल सरकार चाहिँ पोजिटिभ भएको भए बीआरआईका कति प्रोजेक्टहरू चाहिँ कार्यान्वयनमै जाने गरी निर्णय हुन सक्थ्यो र चिनिया धेरै सहयोग पनि यहाँ कार्यान्वयन हुन सक्थ्यो। म चाहिँ अब सरकारकै कारणले अथवा गठबन्धनमा काङ्ग्रेसकै कारणले बीआरआईलाई पोजिटिभ रूपमा उच्चारणै नगर्ने ठाउँबाट उच्चारणमा गएर समर्थनसम्म गरे, त्यसलाई प्रयोग गर्न नदिएपछि चिनियाहरूले जति कमिटमेन्ट दिए कमिटमेन्ट मात्रैमा आएको छ, त्यहाँबाट उनीहरूले पनि अरू सहयोग पनि प्रयोगमा आएको छैन। कि जस्तो चाइनिजहरू अहिले मौन कहाँसम्म छन् भने यो काठमाडौँको रिङ रोडको दोस्रो फेज सम्पन्न गर्ने भनेर चाइनिजहरूले कमिटमेन्ट गरेको धेरै भयो।
हो।
म चाहिँ 4 वर्षदेखि त एग्रिमेन्टका एग्रिमेन्ट भएको छन् र अस्ति भदौमा पनि अब 2 महिनामा काम सुरु गर्ने भनेको छ, तर चाइनिजहरूले कुनै उत्साह देखाएको छैन। किन उनीहरू के चाहन्छ भन्दा बीआरआईमा उनीहरूको इन्टरनेसनल्ली एउटा कन्सेप्ट के हो भने अब चिनिया प्रभावलाई त्यो देशको अर्थतन्त्रसँग जोडेर चाहिँ आफ्नो प्रभाव विस्तार गर्ने चिनिया इच्छा हो। चाहिँ त्यो गर्दाखेरि चिनिया स्वार्थभन्दा पनि त्यो देशको स्वार्थलाई पनि ध्यान दिने, किन त्यहाँ अर्थतन्त्रको सवालमा, त्यहाँको सडक यातायातको सवालमा, उत्पादनको सवालसँग जोडेर उनीहरू जान चाहन्छन्। किन चिनिया सहयोग अहिलेसम्म नेपालमा जति आएको छ त्यो पनि यहाँको अर्थतन्त्रलाई बलियो हुने गरी पहिलेदेखि नै आउने कन्सेप्ट थियो। र अहिले बीआरआईले पनि जस्तो अहिले 10वटा प्रोजेक्ट जुन आएको छ ती 10वटा प्रोजेक्ट मात्रै लागू हुने हो भने तराईमा औद्योगिक क्षेत्रदेखि लिएर चिनसँग जाने 3टा सडकहरूमा चाहिँ पुरा हुने स्थिति छ। अनि त्यति मात्रै नभएर विद्युत प्रवाह गर्नेमा चाहिँ लाइनहरू पनि निर्माण गर्ने कुरो छ, हाइड्रोको पनि अगाडि जानेछ। अनि सुरुङै उसमा पनि काठमाडौँको उत्तरपट्टिको सुरुङ मार्ग नै अगाडि जाने त्यो कन्सेप्ट भनेको पछि गएर रेलमा चिनिया चिनबाट आउने रेल काठमाडौँ ल्याउने कुरोमा समेत सहयोग हुने गरी त्यो सुरुङ मार्गको कन्सेप्ट त्यहाँ अगाडि ल्याइएको छ। कि भन्दा नेपालको अर्थतन्त्रलाई बलियो हुने गरी चाहिँ चिनिया सहयोग आउन खोजिएको छ। र अब यो सहयोग आयो भने यहाँ चिनिया प्रभाव अगाडि बढ्छ भनेर काङ्ग्रेस पश्चिम परस्त हुँदै गएर त्यसको ऊ विरोधमा गर्छ। र यो विरोधकै कारणले पनि सरकार अस्थिर छ। अनि बीआरआईलाई प्रयोग गरेर आफ्नो फाइदा लिन खोज्ने प्रधानमन्त्री एमालेको दाउ छ भने यो गर्न नदिने काङ्ग्रेसको दाउ छ, त्यसले पनि एउटा अस्थिरता सुरु गरेको छ। अब त्यसमा पनि अब अहिले नै के अर्को अस्थिरता के देखिन्छ भने विपक्षी पार्टीहरू खास गरी प्रचण्डको नेतृत्वमा वामपन्थीहरूको एउटा टिम बनेर सरकार विरोधी अभियानमा लाग्ने, जसमा समाजवादी पार्टी लगायत अरू पार्टीहरू एकातिर झुन्ड बन्न खोजिया छन् भने कतिले के भन्छन् यो झुन्ड चाहिँ वामपन्थीसँग मिल्ने, ओलीसँग मिल्ने र म चाहिँ काङ्ग्रेस विरोधी सरकार बनाउने भन्ने खेल पनि अगाडि आएको छ।
कतिले फेरि गैर वामपन्थी बनाउने भन्छन्।
अब यो खेलमा मैले देखे राष्ट्रिय स्वतन्त्र पार्टी को लामिछाने जुन अहिले जेलमा छन्, अब प्रचारमा के छ भने जेलमा भएको लामिछानेलाई बयान सायनमा सबैमा तारिकमा छोडेर अनि लामिछाने लगायतको वाम ब्लकले काङ्ग्रेस बाहेकको सरकार बनाउँछ भन्ने चर्चा पनि अगाडि आइरहेछ। म चाहिँ ओलीकै नेतृत्वमा अथवा ओली बाहेकको वाम नेतृत्वमा चाहिँ काङ्ग्रेसदेखि बाहेकको सरकार बन्ने सम्भावना छ भन्ने चर्चा पनि एकातिर अगाडि आएको छ। अनि अब अर्कातिर पो के छ भने त्यो बन्छ कि बन्दैन, किन त्यो त्यही झुन्ड चाहिँ काङ्ग्रेसतिर पो जाने हो कि अर्को सरकार पनि छ भन्दा यी सबै कुरोले गर्दाखेरि सरकार अस्थिर बनायो। र अब त्यो अस्थिरतामा अर्को कारण के हो भने अहिलेको यो सरकार ओलीजीको नेतृत्वमा जुन छ उसको भारतसँग पनि राम्रो सम्बन्ध छैन।
अब अहिलेसम्म ओलीजी बिहान बेलुकै दिल्ली जान झोला बोकेर तयार भएको छन्, उताबाट निम्त आउँदैन।
निमन्त्रणा आएको छैन।
अब चिनियाहरूको पनि त्यही कलबल छलमा इन्डियाको निम्तो नआएको बेलामा म चिनै जान्छु भन्दाखेरि चिनियाहरूले जान्छु भनेपछि उनीहरूले बोलाए। अब चिनियाहरूले पनि चाउमिनै खुवाएर पठाए, किन यताबाट बिआरआई प्रयोग नभएपछि अब जति कमिटमेन्ट आएको छ त्यो 10वटा बिआरआईका प्रोजेक्ट पनि छान्ने कुरो मात्रै भयो, त्यहाँबाट अगाडि जान सकेन भन्दा चिनियाहरूको पनि हार्दिक सपोर्ट यहाँ देखिएन। म चाहिँ अब इन्डियासँगको सपोर्ट त अहिले ओली सरकार बनेपछि दिनदिनै त्यहाँ इन्डिया जान खोज्दा पनि अब इन्डिया नगइकन ओलीजीको चित्त नबुझ्ने, इन्डिया मोदी सरकारले बोलाउँदै नबोलाउने गर्दा उताको पनि त्यो समझदारी नबन्या हुनाले सरकार त झन् अस्थिर पनि भयो। किन सरकारले के बुझेन भने बलियो हुनुको लागि जनताको आधार, जनताको विश्वास जित्नुपर्छ भन्ने कुरो सरकारले बुझेन। जनताको विश्वास जित्नु लोकप्रिय कामहरू गर्नु पर्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो, अनि गरिबीलाई हटाउनु पर्यो। जस्तो अहिले देशमा गरिबी बढ्या बढै छ, मान्छे विदेशी विदेशी छन्, अनि अर्कातिर भ्रष्टाचारको चरमचुली बढ्या बढै छ, भ्रष्टाचार काहीँ कन्ट्रोलै हुँदैन। माने जतिवटा अब अहिले लामिछानेकै कुरो पनि अगाडि आयो, यत्रो हल्ला गरे टाइँ टाइँ फिस भोलि गएर लामिछानेलाई कुन काङ्ग्रेसले लाने हो कि एमाले लाने हो, त्यही उसलाई सत्तामा ल्याउनको लागि नै यो रस्साकस्सी थियो भन्ने कुरोको भोलि पुष्टि हुने सम्भावना धेरै बढ्दै अगाडि आएको छ।
भनेपछि रविलाई सरकारमा ल्याउने, सत्तामा ल्याउने
म चाहिँ त यस रूपले गर्दा त भ्रष्टाचारको पनि कुनै कारवाही भएन। म चाहिँ अरू त खोजिँदै खोजिएन, कुरो त के गर्छ भने सम्पूर्ण भ्रष्टाचारका फाइल खोल्छौँ भन्न कोही छोड्दैनन्, ती फाइल खोजेर भ्रष्टाचार नियन्त्रणमा कोही जाँदैन। त यसले गर्दा देशमा विदेश नीतिको सवालले पनि सरकार अस्थिर छ। अनि देशकै सपोर्टको हिसाबले भन्यो भने आम मान्छेको सपोर्ट चाहिँ सरकारलाई छैन, उहाँ चाहिँ सबैले अविश्वास मात्रै प्रकट गर्छन्। मैले त धेरैचोटि भन्ने गरिरहेको छु, अब शैक्षिक क्षेत्रमा हेर्नु न, अब यहाँ +2 पास गरेर देशभित्र बस्ने विद्यार्थीको सङ्ख्या साह्रै न्यून न्यून भएर गयो, ठुलो सङ्ख्या अनेक उपाय लगाएर बाहिर जान्छ, अथवा अलिकति मध्यमवर्गीय को चाहिँ युवा जोस जम्मै बाहिर गयो।
घटिरहेको।
भनेपछि त अब यहाँ देशभित्र बसेर पढ्ने चाहिँ गरिब विद्यार्थीहरू मात्रै हुने भए, क्षमता नभएका विद्यार्थी हुने भए, अनि राम्रा क्षमता भएका र अलिकति सम्पन्न मान्छे बाहिर जाने भए भन्दा शैक्षिक क्षेत्रमा पनि हामी खोक्रो हुने भयौँ। चाहिँ अब त्यो स्थिति भनेको चाहिँ सरकारप्रतिको अविश्वास नै हो। सरकारले गतिविधिले गर्दाखेरि युनिभर्सिटी हेर्नुहोस्, युनिभर्सिटी सबै राजनीतिक भागबन्डमा छ। युनिभर्सिटीको डिग्री भने पार्टी पार्टीलाई डिग्री बाँड्न मात्रै बाँकी छ। फलाना पार्टीका कोही चाहिँ पिएचडी यतिजनाले पाउने, फलाना पार्टीको चाहिँ पिएचडी यो भन्न मात्रै बाँकी छ, गर्न चाहिँ त्यही हुन थालेको छ। अब PhD master degree PhD degree अब पार्टी पार्टीको कोटामा छुट्याउने स्थिति आएको छ।
अहिले त्यस्तो छ।
किन सबै तलदेखि काम गर्ने काम चाहिँ प्रोफेसरहरू चाहिँ पार्टीका कार्यकर्ता भएको छन्। अनि त्यहीँ पनि भागभन्डा लाएर मालेमा चाहिँ एमाले काङ्ग्रेसमा चाहिँ माओवादीको कोटामा, मधेसीहरूको कोटामा डिग्री बाँडिने स्थितिमा पुगेको छ। भनेपछि अब यहाँ शैक्षिक रूपले विश्वासिलो वातावरण नबनेपछि युवाहरू बाहिर गएका छन्। अब मेडिकलमा पनि त्यही छ, जेनतेन गएर मेडिकल यहाँ एमबिबिएस पास गरिसक्दा नसक्दा ऊ झोला बोकेर बाहिर गइहाल्छ। अनि यहाँको एमबिबिएस भएपछि युरोपतिर गएर एमडी गरेर उतै गऱ्यो भनेपछि राम्रा डाक्टर हुने अनुहारका युवाहरू ती सबै विदेशी नै भए। देशभित्र उनलाई आकर्षकमा चाहिँ स्थिति ल्याउन सकिएन। अब इन्जिनियरको पनि त्यही हालत छ, राम्रा इन्जिनियर जम्मा बाहिर। त यसले गर्दा देश त खोक्रो हो। अब एकातिरबाट हेर्दाखेरि अलिक वृद्धहरू चाहिँ देशभित्र छन्, अलि युवा जति सबै बाहिर छन्, बौद्धिक पनि सबै बाहिर छन्। त्यो सबै भएको के हो भने सरकारप्रतिको अनास्थाले। किन राजनीतिप्रतिको आस्था, सरकारप्रतिको आस्था हुँदाखेरि यी सबै शक्ति देशभित्र राख्छन्। र सबैले कृषि क्षेत्रमै भनौँ न, आफ्नो बारीमा मेहनत गरेर अन्न उब्जाउन भन्दा त्योभन्दा सजिलो गरी बाहिर गयो भने चाहिँ मान्छेमा रेमिटेन्स, बाहिर गएपछि नोकरीबाट रेमिटेन्स ल्याउन सकिन्छ, पैसा ल्याउन सकिन्छ। अब यहाँ वर्षभरि काम गर्दाखेरि 10,000 नाम नाफा हुँदैन, बाहिर गयो भने त कमसेकम 10 लाख त आउँछ भन्ने सोचले हाम्रा घरबारी बाँझा हुने भए, सबै मान्छे बाहिर जाने भए। त्यो पनि सरकारकै अविश्वासको कारणले। त यो अवस्थाले गर्दा हामी दिनदिनै सङ्कटग्रस्त अवस्थामा छौँ र यही सरकार पनि म चाहिँ हल्ला के छ भने कुन जुनसुकै रूपले पनि यो छिटै ढल्छ।
भन्ने तर्क सबभन्दा अगाडि छ। अब सरकार ढल्दैन भनेछन् प्रधानमन्त्री। अब सरकार अब अगाडि यो हप्तामा, अर्को हप्तामा, तेस्रो हप्ताभन्दा अगाडि जाँदैन भन्ने जनमानस को आग्रह र चिन्ता चाहिँ झन् बेग्लो रूपले अगाडि आएको छ। त यो चाहिँ एउटा समाजको सरकारको निम्ति चाहिँ बडो महारोग भएको छ। महारोगले गर्दा हामी झन् ठुलो राजनीतिक अन्यलतामा फँसिराखेका छौँ।
अब सरकार ढल्ने कुरा गर्दाखेरि चाहिँ इन्डियाले भन्नुभयो केपी ओलीलाई अलि मन नपराएको भएर पनि उसलाई केपी ओलीलाई चाहिँ निमन्त्रणा दिएको छैन भ्रमणका लागि तपाईँले भन्नुभयो होइन। अब यहाँ चाहिँ एमाले कमजोर बनाउन लागिरहेको छ केही पक्ष पनि भन्छन्, जस्तो सङ्गठन त बलियो अहिले एमालेकै छ पार्टीहरूको हेर्दाखेरि होइन, त्यसैले गर्दाखेरि अहिले विदेशीले चाहिँ यो केपी ओलीलाई हटाउनु छ भने, केपी ओलीलाई सत्ताभन्दा बाहिर ल्याउनु छ भने एमाले भित्र चाहिँ हामीले खेल्नुपर्छ भनेर एमालेको सङ्गठनभित्र अहिले प्रहार गरिरहेका छन्, त्यहीभित्रबाट चाहिँ ओलीको विरुद्धमा लागिरहेका छन् भन्छन्। यो सत्य हुनसक्छ?
यो वास्तवमा तपाईँले भने जस्तै बाहिरबाट हेर्दाखेरि एमाले बडो खम्बा जस्तो उभिया छ सङ्गठनको हिसाबले। अहिले पनि त्यहाँ तल वार्डदेखि लिएर केन्द्रसम्म सङ्गठित भएको कुनै पार्टी छ भने एमाले नै छ, कार्यकर्ताको रूपले पनि छन् उसँग।
एमाले नै बलियो त एमाले देखिरहेछ।
तर के भइदियो भने एमालेमा दुईटा कुरो भयो, एउटा पैसा कमाउने धुन नेताहरूमा तीव्र भयो, अनि अर्को नेतामा निरङ्कुशता बढ्यो। उसले जे भन्छ पार्टीमा छलफल, पार्टी भनेर त एउटा एक्टिभ टिम हो त्यो, त्यहाँ छलफल हुन्छ, कुराकानी हुन्छ, वाद विवाद हुन्छ, अनि एउटा निष्कर्ष निकालेर अगाडि जान्छ, फेरि विवाद आउँछ। यो छलफल र विवाद चलिरह्यो भने पार्टी जीवन्त हुन्छ। किन त्यो एकजना बसले भन्ने अरूले ताली लाउने खालको भयो भने त्यो पार्टी भएन भन्छ, त्यो एउटा निरङ्कुश बोसको शैलीमा गयो। अब एमाले हिजो मदन भण्डारीको पालासम्ममा चाहिँ अब 2 दिन 3 दिनसम्म बैठक बस्थ्यो र सारा सदस्यहरूले केन्द्रीय कमिटीमा आफ्ना रायहरू भन्थे। त्यो राय तल जिल्ला जिल्ला कमिटीमा केन्द्रीय सदस्यहरूले तलको राय लिएर आएर केन्द्रमा भन्थे, अनि केन्द्रमा छलफल हुन्थ्यो, एउटा कुरोको टुङ्गोमा पुगिन्थ्यो। त्यो टुङ्गोमा पुग्दाखेरि त्यहाँ वैचारिक कुरो पनि हुन्थ्यो, साङ्गठनिक कुरो पनि हुन्थ्यो, अनि अब अनि यता विकास निर्माणका कुराहरू पनि हुन्थे र त्यो पार्टी जस्तो थियो। अब मदनको चाहिँ अवसान पछाडि नै पार्टीमा कस्तो भयो भने अब पार्टी बिस्तारै टेक्निकल रूपमा गयो, खालि सत्तामा कसरी जाने, सरकारमा कसरी जाने, अनि आन्तरिक रूपमा पैसा कसरी कमाउने कुरोमा गयो। माधवको पाला पनि त्यही भयो, अहिले ओलीको पाला झन् तीव्र भएर अगाडि गएको छ। अब अहिले त वैचारिक छलफलको त कुनै कुरै छैन, किन त्यहाँ आउने कार्यकर्ताहरूको अहिलेको केन्द्रीय कमिटी विशाल छ। त्यो विशाल केन्द्रीय कमिटीमा राजनीतिक चिन्तनका मान्छेहरू साह्रै थोरै छन्। जो राजनीतिक चिन्तनका छन् ओलीसँग थर्कमान भएर बोल्दै बोल्दैनन्। जो त्योदेखि बाहेकका टेक्निकल मान्छे छन् ती त जी हजुर हजुरबा चाहिँ ओलीबा भनेर ताली लगाउनुभन्दा पत्र उनीहरूको के फेर छैन, कुनै बहस त्यहाँ हुँदैन। अब यो बहस नहुँदै गएपछि पार्टीमा एउटा शिथिलता आउँछ। बाहिरबाट हेर्दाखेरि अब ती पार्टी सदस्यहरू चट्टै पार्टी छोडेर हिँड्न पनि तयार छैनन्, अनि सक्रिय भएर लाग्न पनि तयार छैनन्, अनि विवादमा छलफलमा जाने ठाउँ पनि उनीहरूलाई छैन। यसले गर्दाखेरि जति धेरै सङ्ख्या भने पनि क्रियाशील रूपमा चाहिँ कार्यकर्ता अगाडि नजाँदा पार्टीमा एउटा अन्यल र एउटा निराशा अगाडि आएछ। अब यो निराशाले गर्दा नेतृत्वप्रतिको निराशा अथवा अनास्था पनि बढ्दै आएको छ। अब अहिले ओली माथि जति बाह्य क्षेत्रले आक्रमण गरिराखेको छ, बौद्धिक क्षेत्रले आक्रमण गरिराखेको छ र भ्रष्टाचारको बारेमा जति आरोप लगाएको छ त्यसको खण्डनमा कार्यकर्ताको बिचबाट काहीँ पनि आउँदैन। अब त्यो कार्यकर्ताले हाम्रो नेताले यसो गरेन पनि भन्न सक्दैन, गरे पनि भन्न सक्दैन, म चाहिँ चुप लागेर बसेको छ भन्दा यो एउटा साँच्चैकै ठुलो चाहिँ समस्या हो क्या।
चुप लाएर बसिरहेको छ।
यो चुप लाग्नु भने पोलिटिकल पार्टीमा कार्यकर्ताको आक्रोश पनि शक्ति हो, सपोर्ट पनि शक्ति हो। दुई आक्रोश पनि छैन, सपोर्ट पनि छैन भन्दा पार्टी त शिथिलतामा गयो। त यसले के कुरो देखाउँछ भने अब अहिले नेतृत्वमाथि अनास्था बढ्दैछ र यसको फेरबदलमा चर्चा गर्छन् कसैले अब ओली हटेर विद्या आउँछन् भन्ने हल्ला पनि त्यतिकै छ।
हो।
अब विद्या नै कसरी आउने हो, ओलीले ल्याउने हो कि विद्रोह गरेर आउने हो, त्यो पनि टुङ्गो छैन। अब विद्या नै आएर सङ्गठन कति सक्रिय हुन सक्ने हो, किन विद्या विवादको रूपमा विद्या क्लिनै देखिनुहुन्छ अथवा पोलिटिक्स चलाउने पार्टीको अध्यक्ष हुने क्षमता उहाँले राख्नुहुन्छ कि राख्नुहुन्न, किन अहिलेसम्म उहाँको त्यो अनुभव छैन। अनि त्यति मात्रै नभएर हिजो 7-8 वर्षसम्म राष्ट्र प्रमुख भएको मान्छे फेरि प्रधानमन्त्री हुन आउन मिल्ने कि नमिल्ने, नैतिक रूपले त्यसले बन्धन गर्छ कि गर्दैन, कानुनी रूपले त बन्धन गर्दैन होला, म चाहिँ नैतिक रूपले पनि एउटा अर्थ त राख्छ। किन हिजो सारा सेनाको पनि परमाधिपति भएको मान्छे अब एउटा हवलदारले पनि खै गर्ने ठाउँमा पुग्ने कि नपुग्ने, किन उहाँ पार्टी अध्यक्ष भएपछि त भोलि हवलदारका पनि आदेश मान्नुपर्ने स्थिति उहाँको आउँछ, त्यो ठाउँमा जाने कि नजाने त नैतिक रूपको चाहिँ राजनीतिक रूपको त्यो केही जिम्मेवारी हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर विवादमा ओलीको विकल्प एमालेमा अर्को कोही देखिँदैन। कि त के गर्न सक्नुपर्छ भन्दा अहिले यो समाजवादी र एकीकृत समाजवादी र नेकपा एमाले एकजुट भयो भने, किन एकीकृत समाजवादीमा पनि एमालेको निकै ठुलो हिस्सा माधव नेपाल, झलनाथ खनालमा लगायत वामदेव पनि त्यसको नजिक नजिकै, त यी शक्ति सबैलाई एकै ठाउँमा लिएर आएर नेतृत्व छान्ने कुरो भयो र बदनाम भइसक्यो नेतृत्व ओलीले छोडे भने त एउटा कुरो हुन्थ्यो।
छ अलि क्षमतावान।
अब ओली नेतृत्व छोड्नभन्दा उनी यहाँभित्र विग्रह गर्न तयार हुन्छन्। म चाहिँ उनको अहिलेसम्मको स्वभावले म चाहिँ जति गरेँ गरेँ अथवा नेगेटिभली नलिएर अब म अलि बुढो पनि भएँ, अब अलि जमानलाई नेतृत्व दिउँ, सबैलाई भेला पारौँ भन्ने बुद्धि आए त यो दुर्गति हुँदै हुँदैन थियो। उनी त्यो नछोड्ने भएपछि त बहुमत देखाउनु पर्ने भयो। बहुमत देखाउन पनि त्यो एकीकरण उनले गर्दैनन्। अब एकीकरण गर्ने भएर बहुमत देखाउने स्थिति आउँदाखेरि त एउटा कुरो आउँछ। तर त्यसले एउटा के देखाउनु, एमाले बिचमा पार्टी बिचमा एउटा चाहिँ एक किसिमको निराशा र एक किसिमको विद्रोह, विद्रोह नै त नभनौँ, जस्तो अहिले उसलाई भीमरावलाई बाहिर निकालिसकेपछि पनि एउटा निराशा अगाडि बढ्यो। अब एमालेमा कस्तो छ भने मैले अघि पनि भने, अब कार्यकर्ताहरू आक्रोश पनि व्यक्त गर्दैनन् अनि सपोर्ट पनि व्यक्त गर्दैनन्।
समर्थन पनि देखिँदैन,
अब भीमरावले जति भने अब पहिले पहिले जस्तै अब सिपीलाई निकाल्ला, आरकेलाई निकाल्ला, झलनाथलाई निकाल्ला, वामदेवलाई निकाल्ला पनि कार्यकर्ता बोलेनन्। किन उनलाई मनमा जे लाग्छ मनमा राख्छन् अनि सबै स्वार्थी टिम बन्दै आएको छ।
भन्दैनन्।
पहिले मदन भण्डारीकै बेलामा हो भने त्यसै गरी मान्छे निकाल्दाखेरि कार्यकर्ताको एउटा आन्तरिक आक्रोश कि त निकाल्ने कुरोको विपक्षमा कि त पक्षमा आउँथ्यो। अब अहिले त्यो पनि छैन। अब त्यो नहुनुको मतलब चाहिँ अब झन् सङ्कट झन् अप्ठ्यारो बढ्दै आएको छ र अब भीमरावले जति कोसिस गर्दा पनि अब भीमरावलाई भेट्न नदिनु भनेर सर्कुलर गर्यो अब पार्टीले, एमाले। अब भीमरावले भेट्न किन माने टेलिफोनमा कुरो गर्छन्, भेट्न कोही आउन तयार छैनन्। अब त्यो रूपले गर्दा त्यहाँ पनि विद्रोह भएन। अनि भीमरावल पनि निक्ले निक्ले जस्तो हिजो अरूलाई निकाल्दा भीमरावल जसरी त्यहाँ निकाल्नेको विपक्षमा उभिएर आफ्नो पक्षधर र आफ्नो हैसियत खोज्दै उनी अगाडि हिँडेका थिए, अहिले पनि त्यही छ। भीमरावललाई निकालेपछि त्यो ठाउँमा को जाने भन्ने भित्रको कम्पिटिसन छ। अनि एकातिर त्यो छ भने भित्रभित्रै फेरि आक्रोश के पनि छ भने ओलीले धेरै भ्रष्टाचार गरे, बदनाम भए भन्ने कुरो पनि अगाडि आएको छ, जसले गर्दा एमालेको आन्तरिक पुँजीमा एउटा नेगेटिभ उथल पुथलको प्रभाव चाहिँ हिजोभन्दा बलियो भएर अगाडि आएको छ। अब बिस्तारै मलाई लाग्छ यसलाई बेलैमा नेतृत्वले सम्हाल्न सकेन भने, नेतृत्वले छोडेर हुन्छ, सुधारेर हुन्छ, एकीकृत गरेर हुन्छ, यसलाई सुधार्न सकेन भने एमालेको जुन हैसियत थियो यो पनि भुसको डल्लो जस्तो अथवा खरानीको डल्लो जस्तो फसे फुट्न बेर लाउँदैन। सबै मान्छेहरू निराश भएर आँखापाखा लागेर चुनावको बेलामा फेरि पश्चिम बङ्गालको स्वरूप नेपालमा पनि फर्किन बेर लाउँदैन। त्यो स्थिति गम्भीरतापूर्वक अगाडि आइराखेको छ। त्यसको जिम्मेवार भनेको अहिलेको एमालेको नेतृत्व नै हो, नेतृत्वले गरेका क्रियाकलाप नै हुन्। म चाहिँ त्यो क्रियाकलापले गर्दा अब सङ्गठनमै एउटा नेगेटिभ लहर बढिराखेको छ।
अब तपाईँले भन्नुभयो यो भ्रष्टाचारका कारणले गर्दाखेरि र कमाउ धन्दामा लागेकाले गर्दाखेरि एमालेभित्र अब अलिकति विद्रोहको स्वर उठ्न थालेको छ भनेर, तर यो ओलीले साँच्चै भ्रष्टाचार गरेकै होला नि त? कम्बोडियाको कुरा जसरी आइरहेछ, यो सम्भव देख्नु भएको छ होला?
अब यो कस्तो हुन्छ भने भ्रष्टाचारको कुरो हो। अब यसो अन्दाज गर्दाखेरि कमाउ प्रवृत्तिलाई हेर्दाखेरि केही गरेनन् भन्न सकिने अवस्था छैन। अनि अब ठ्याक्कै गणितीय रूपले हाम्रो परसाईले भने जस्तो खातापाता ठ्याक्कै चाहिँ अरू मान्छेसँग त छैन। म चाहिँ त्यसलाई मैले त धेरैचोटि के भन्ने गरेको छु भने ओलीजीलाई तिन चारवटा कुराहरू उहाँको जीवन पर्यन्तसम्म यसै रूपमा जाने पनि नछुट्नेवाला छ। जस्तो यो गिरिबन्धु टी स्टेटको कुरो, अब त्यो गिरिबन्धु टी स्टेटमा ओलीको कुनै पनि दुर्नीयत थिएन भन्ने कुरो पुष्टि हुन सजिलो छैन।
हो हो।
यो दुर्नीयतको जुन कुरो आयो कि त उनले त्यहाँ आयोग बनाएर, स्वतन्त्र आयोग बनाएर त्यो के के प्रक्रियाले यो गिरिबन्धु स्टेट अगाडि आयो र अदालतले किन रोक्यो, त्यसमा नेताहरूको हात छ कि छैन, व्यापारीको खेल के हो, बिचौलियाको खेल के हो, यसको पुष्टि गरेर त्यसमा ओलीजीको हात छैन भन्ने कुरो कुनै ठाउँबाट कि त पुष्टि हुनु पर्यो कि छ भने कारवाही हुनु पर्यो। एक कम्बोडियाकै सवालमा पनि भन्ने हो भने 32-33 अरब रुपियाँ त्यति सजिलै जान सक्ने स्थिति त होइन। किन मलाई पनि लाग्छ अब कमिसनै मान्छेले खाँदा पनि त्यत्रो धेरै, यति सानो देशबाट यति धेरै कमिसन कसरी आयो होला, अब यो त अन्दाजको कुरो भयो। चर्चा उठिया छ, त्यो हो कि होइन भन्ने पुष्टि कहीँबाट हुँदैन। गभर्मेन्टले नै त्यसलाई छानबिन एउटा स्वतन्त्र छानबिन बनाएर कम्बोडियामा नेपालीहरूको त्यो लगानी, त्यो नेपाली भने कुन नेपाली हो, त्यो किटान गरेर एउटा प्रमाण लिएर आयो भने त सायद त्यसले ओलीलाई होइन भन्ने कुरो आउँदा एउटा तर्क आउने भयो, हो भन्ने कुरो आउँदा अर्को कारबाहीको तर्क आउने भयो, त्यो गर्नु पर्थ्यो, त्यो त उनले गर्दैनन्। अब एकातिर यो किर्तिपुरकै जमिन जस्तो अहिले झन् पुष्टि आयो चाहिँ भाटभटेनीको मालिकले 4 खरब कि अरब रुपियाँ कर तिर्नुपर्ने भयो। त्यो तिर्नुभन्दा पहिले उसले 1.5 खरबको 1.5 अरबको जग्गा दान दिएको थियो। 1.5 अरबको जग्गा दान दिनुको पछाडि त उसले गभर्मेन्टलाई 6 अरब रुपियाँ तिर्नुपर्ने रहेछ। त्यो अदालतले अहिले तिर्नुपर्छ भनेर भन्यो। त्यसले पनि के देखायो भन्दा यति धेरै कर तिर्नुपर्ने ठाउँमा कर छलीको निम्ति 1.5 अरब उसले खर्च गरे हो भन्ने एउटा आभास बाहिर आएको छ। त्यो के हो भन्ने कुरो कुनै ठाउँको कुनै बिन्दुले त्यसलाई होइन यसमा बन्ने छैन पनि भन्दैन, बन्ने छ पनि भन्दैन। भनेपछि त यी माला त ओलीजीको जीवनको अन्तिमसम्म बसिरहने भए। यसले एमालेलाई उनी जहिलेसम्म सत्तामा बस्छन् एमाले खियाउने सिस्नो पानी त यिनै तिनवटा मालाले पुर्याइराखेको छ। त यसले झन् ठुलो देशमा सङ्कट सुरु गरेको छ र अब यसको परिपुष्टि नगरेसम्म म चाहिँ अब ठ्याक्कै बाहिरबाट भन्दाखेरि मैले नै भन्दा होइन यति यति रुपियाँ त खाएकै हो भन्न पनि त मसँग आधार छैन। अब होइन भन्ने आधार छैन, किन देश दुनियाँ त्यसमा कराएको कराइ छ।
पुष्टि भइसकेको छैन।
त्यसको निम्ति अब सरकारकै तर्फबाट त्यसको छानबिन भएर त्यो सत्य तथ्य यो हो भनेर सरकारको पनि ओलीजीका नजिकका 4 जना मान्छे राखेर होइन, स्वतन्त्र विज्ञहरू राखेर म चाहिँ अनि त्यसले निष्पक्ष छानबिन गर्छ भन्ने विश्वास जगाएर यो छानबिन गर्यो भने त सायद त्यसले एमालेलाई पनि फाइदा होला, पोलिटिक्समा पनि फाइदा होला, ओलीजीलाई पनि फाइदा होला। अब होइन यो सब ढाँटढुँट कुरो हो भनेर चुप लागेर बस्ने हो भने अब यो पोलिटिक्समा के हुन्छ भने सबभन्दा ठुलो रोग भनेकै भ्रम हो। त्यो एउटा भ्रम जुन चाहिँ यसलाई तथ्य होइन भ्रमै भन्ने हो भने पनि यो भ्रम नै महारोग हुन्छ। म चाहिँ पोलिटिक्सको लागि, नेताको लागि अब त्यसबाट चाहिँ क्लियर सिन अगाडि दृश्य अगाडि नल्याएसम्म उनी मुक्त हुँदैनन्। यसले पोलिटिक्सलाई पनि मुक्त बनाउँदैन। एमालेको पोलिटिक्स त्यहाँ बदनाम हुँदाखेरि काङ्ग्रेसमा पनि त्यस्तै केसहरू छन्, त्यहाँ पनि त्यत्तिकै त्यो लुकिराखेका छ। एकातिर अहिले नै पनि काङ्ग्रेसका यो भुटानी शरणार्थीदेखि लिएर व्हाइट बडीका विभिन्न घटना त आएको आइछन्, ती पनि पुष्टि हुँदैनन्। त त्यसो भएको हुनाले मलाई लाग्छ देश भ्रष्टाचारको जालोमा अगाडि जाने, त्यो भ्रष्टाचारको जालोमा भ्रम समेत मिसिएर आउने, कति हो कति होइन छुट्टिन नसक्ने, त यसले देशको राजनीतिलाई झन् अन्यलतामा लगेको छ र झन् सङ्कटमा लिएर गएको छ र यसले राजनीतिक अस्थिरतालाई नै बल दिइराखेको छ।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।